Welcome back to my YouTube channel Mausam Sam Vlog। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है, र लाइक कमेन्ट सेयर पनि गरेर अगाडि बढ्नु होला। आज चाहिँ म हाम्रो बेसीमा आइसकेको छु। म चाहिँ आज बिटा लाउने दिन रहेको छ हाम्रो चाहिँ आज यो सिम खेतमा। यो चाहिँ हाम्रो साजबोटे भन्छ यो खेतको नाम, सिम खेत हो होइन। यो चाहिँ धेरै लड्छ है, यो सिम हो नि त, धेरै लडेको हुन्छ। अनि बाँसहरू गाडेर हामीले यसरी बनाएको छौँ। अनि आज यो खेतको टक्क बिटा लगाइसकेर हामी अर्को खलामा पनि जान्छौँ होला सायद। यस्तै छ यहाँ चाहिँ, क्या दामी देखिरहेछ अहिले। एकछिनमा चाहिँ फेरि यो खाली हुन्छ सबै। अहिले चाहिँ कस्तो दामी देखिरहेछ। अनि टक्कै यहाँ चाहिँ बिउ झार्ने कार्यक्रम हुँदैछ हाम्रो टक्क। पहिला चाहिँ बिउ झार्नुपर्छ, अनि त्यस पछाडि चाहिँ हामीले बिटा लगाउने कार्यक्रम सुरु गर्छौँ। यहाँ भाइले चाहिँ कुट्दैछ, एउटा सानो भाइले। यहाँ हेर्नु होला सम्पूर्णले, एकपट्टिको पाटा चाहिँ हामीले बिटा लगाइसकेको छौँ, उतापट्टिको पाटा खाली हुँदै हुँदै आइरहेछ होइन। हेर्नु त है, त्यो पर यो शिरीषको रुख छ होइन, त्यो शिरीषको रुखबाट टक्कसँगले अलिकति कोल्टे कोल्टे पाटा एक पाटा चाहिँ सर्लक्क हामीले धान चाहिँ उठाइसकेको छौँ, बिटा लगाइसकेको छौँ। अनि यो पुछार पनि हेर्नलाई, पुछारमा पनि अब लगभग दुई खेप एक खेप लगाइछ, तिनजनाले बिटा बोकिराख्नु भएको छ डेङ्की डेङ। अनि हामी गोलाउने दुईजना अनि बाँध्ने दुईजना गरी तिनजनाले त्यसरी नै बाँधिरहेको छौँ हामीले यहाँनिर। अनि कुन्यु लगाइराख्नु भएको छ है, हेर्नु होला अहिलेसम्मको कुन्यु चाहिँ यसरी लगाइराख्नु भएको छ। हाम्रो रिमानाथ बडाउ कुन्यु लगाउँदै हुनुहुन्छ। अनि तिनजना हाम्रो टुकु भाइ, विनय अङ्कल, त्यस पछाडि हाम्रो दाइ हुनुहुन्छ है, तिनजनाले बोकिराख्नु भएको छ ट्याङ्की ड्याङ र जाँदै हुनुहुन्छ। अनि चाहिँ यहाँ तलतिर छ, थुपारिराख्नु भएको छ त्यो तल हेर्नलाई, यहाँनिर थुपारिराख्नु भएको छ होइन, त्यहाँनिर जाँदै हुनुहुन्छ लिनको लागि चाहिँ। अनि यहाँनिर बाँध्दै हुनुहुन्छ है। यहाँ अलिकति जुम पनि गराएर ल्याएँ मैले है। मैले चाहिँ गोलाइसकेको छु यो कुलोदेखि मुनि चाहिँ। अनि यहाँ अझै कुलोदेखि उँभो पनि छ, यहाँ हेर्नु होला है, बाँध्दै हुनुहुन्छ मुठा ट्याक्क। यो गहिरो पाटा भयो। अनि यता हाम्रो बाबा चाहिँ बाँध्दै हुनुहुन्छ, अघि मैले गोलाइसकेको छु यहाँनिर चाहिँ यतातिर। यस्तै छ यो चाहिँ। ऊ तल पुगिसकेको छ है हाम्रो बिटा बोक्ने दाइ दाजुहरू चाहिँ ट्याक्क। अब चाहिँ यो कुलो माथि छ हाम्रो, यता चाहिँ गोल्याउन पनि बाँकी छ, बाँध्न पनि बाँकी छ, त्यस्तो धेरै चाहिँ छैन। अब अलिअलि छ, सुर्के सुर्के गराएको छ है, सकिहाल्छ, त्यस्तो धेरै चाहिँ छैन। उता बरको रुखदेखि मुनि भयो ट्याक्क लगाएर यस्तो सर हेर्दाखेरि यस्तो छ। आकाश पनि कालो कालो भइरहेछ है, बादलहरू यस्तरी लागिरहेछ, पानी पर्न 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 आँटिरहेछ। बाला चतुर्दशी पनि नजिकिँदैछ, त्यही भएर होला सायद। ट्याक्कसँगले यो तल चाहिँ भाइ मुसु मुसु हाँसिरहेछ मैले भिडियो बनाएको देखेर। अनि हाम्रो विनय दाइ चाहिँ भारी लगाउँदै हुनुहुन्छ है। यो चाहिँ हाम्रो सिम खेत होइन, साजबोटे भन्छ यो खेतको नाम चाहिँ। यी मुठा यसरी बाँधिराख्नु भएको छ है, ट्याक्क कति राम्रो देखिन्छ है मुठा बाँधेको हेर्दाखेरि चाहिँ दामी देखिन्छ। पानी पानी छ, सिम हो, झप झप भाँसिन्छ, यस्तै छ। अनि यो चाहिँ रिमे बढाउ हुनुहुन्छ, बडाउले चाहिँ पुरै मुठा बनाउँदै हुनुहुन्छ यहाँनिर। भाइ बडाउले चाहिँ यहाँ मुठा बनाउँदै हुनुहुन्छ है, कुन्यु पनि लाउँदै हुनुहुन्छ टक्क। बडाउ आनन्दै छ नि।
ठिक छ नि हौ, एकदम ठिक छ, रमाइलो छ जिन्दगी।
पारिपट्टि चाहिँ यो वाछा भन्छ पारिपट्टिको गाउँलाई चाहिँ। धान पुरै काटिसकेर सुकाइरहेको हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ बिटा टक्क बोकेर ल्याउँदैछ है हाम्रो सानो केटोले। फेरि यहाँबाट पक्रिनुलाई एकदम तयारी अवस्थामा हुनुहुन्छ है। केटो त बाटो रहेछ नि त, पुरै घाँटी पोल्छ भनेर पुरै भेषमाथि सुर्की सुर्की पुग्दो रहेछ नि त। तलबाट दुईजनाले टक्क बिटा चाहिँ ल्याउँदै हुनुहुन्छ हो। अनि कुन्यु चाहिँ बडाउले लगाउँदै हुनुहुन्छ टक्कसँगले घुमाई घुमाई होइन, मिलाएर लगाउँदै हुनुहुन्छ यहाँनिर। अब चाहिँ हाम्रो सकिन सकिन लागेको छ। अनि यतापट्टि यो कुलो मुनि चाहिँ थोरै छ, अब लगभग एक खेप अर्को खेपमा त सकिहाल्छ यतापट्टि। यता उँभो छ, अर्को एक खेपमा सकिन्छ। अब दुई खेप जतिमा चाहिँ लगभग सकिन्छ। अनि हामी घरतिर जान्छौँ। अनि खलेगरा यहाँ छ है टक्क। अनि यहाँ बडाउँदै कुन्यु लाउँदै हुनुहुन्छ है, खाना बोल्दै हुनुहुन्छ। एकदमै जाडो जाडो भइसक्यो है, तिन खेत हो। त्यही छ, यी तिनजनाले चाहिँ चट्ट बिटा बोकेर आउँदै हुनुहुन्छ है। अगाडि चाहिँ हाम्रो विनय दाई, त्यस पछाडि बिचमा भनेको चाहिँ हाम्रो टुकु भाइ, त्यस पछाडि लास्टमा भनेको चाहिँ हाम्रो दाई हुनुहुन्छ। गफ गर्दै गफ गर्दै आउँदै हुनुहुन्छ ट्याक्क लगाएर। पहाडमा चाहिँ यस्तो छ है हाम्रो चाहिँ यतातिर है, मङ्सिर लागेको छ नि त, त्यही भएर अब ट्याक्क अब अहिले खेत पनि हेरौँ त है, कस्तो राम्रो देखिन्छ है। ट्याक्क सिमे सिम पानी पानी हेर्नु त, ट्याक्क लगाएर। अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ। कुन्यु पनि चुलाउँदै हुनुहुन्छ है टक्क होइन। अब लगभग एकचोटि ल्याउँदाखेरि चाहिँ सकिन्छ। कुन्यु फेर्नुलाई चुलाउँदै हुनुहुन्छ यहाँनिर ट्याक्क कुन्युलाई। अनि यहाँ फुल पनि छ, अहिले यसमा फुल पनि राख्नुपर्छ। हामीले चाहिँ यो खलामा बिटा लगाइसकेका छौँ। अब चाहिँ अर्को खलामा गएर एकछिन हामी बाँध्छौँ होइन। हेर्नुलाई बिटा लगाइसकेका छौँ हामीले चाहिँ। अब हाम्रो खेत चाहिँ यहाँ हेर्नुलाई ट्याक्क बनाएर है। आज तिम्रो हेर्नुलाई स्याट हिँड्नु हिँड्नु आइहालेँ। अनि यो चाहिँ धोत्रोको धान छ, यो चाहिँ म बोकेर जान आँटेको छु, बिउ हो है। हामी चाहिँ उतापट्टिको खलामा बिटा लगाइसकेर फेरि यतापट्टिको खलामा आएको छौँ। केही समय बाँकी छ, त्यही भएर 5 बजेको छैन नि त, त्यही भएर हो। अनि उफ पारी देखिराख्नु भएको छ उतापट्टि चाहिँ, त्यो डाँडादेखि उतापट्टि दिङ्ला पर्छ है। उफ तलनिर हेर्नु होला हौ, पुरै यहाँ हेर्नु त है, धमाधम ट्याक्क लगाएर मुठा बाँध्दै गरेको हामी हेर्न सक्छौँ त्यहाँनिर। अनि यहाँ चाहिँ बडाउले ट्याक्क लगाएर खला बनाउँदै हुनुहुन्छ यहाँनिर। अब ट्याक्क बसेर है। अब यो खला छ एउटा बिटा लाउन बाँकी। आज हामी केही समय बाँकी रहेकोले हामी यता आएको छौँ। अनि अर्को एउटा घरबारी छ हाम्रो चाहिँ है। हेर्नु ल, बाइक पनि गयो ट्याक्कसँगले।
यस्तो छ हाम्रो यहाँको चाहिँ खेत है। यो बेसी नै हो, अहिलेको सिम खेत थियो, यो चाहिँ पाखा खेत हो। ट्याक्क लगाएर